श्री तीनहरूमा गाम्भीर्य खै? त्यो प्रश्न हामी उठाउँछौँ र यो मुद्दा यहाँ त साइलेन्स गर्न सकिन्छ, माइक्रोफोन छैन। नक्कली उजुरी र नक्कली केसहरू, नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ, त्यही अनुभवबाट बोल्नुभयो होला। प्रमाण ल्याउनुहोस्, आफै नाइके हुनुहुन्छ मन्त्रालयको, गृह प्रशासनको, कारबाही गर्नुहोस् होइन। त्यसमा बकाइदा बधाई र पक्नुहोस्, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न।
हामीले उसले चाहिँ गर्छ भनेर थपडी बजाएर बस्दिनु पर्ने बजाइन्न हजुर। उहाँको राजीनामा त चाहिन्छ, यो उच्चस्तरीय छानबिन आयोग पनि चाहिन्छ, समिति पनि चाहिन्छ।
हामी गृहमन्त्री बोल्दै गर्दा हामीले उभिएका छौँ।
पछि पछि बोलेपछि भनिरह बोली हो, त्यही भने सन्तुष्ट हुनुभयो
गृहमन्त्री बोलिसकेपछि हामी बसेका हौँ। अब बोलिसकेपछि के गर्ने त? सन्तुष्ट होइन। गृहमन्त्री बोलिसकेपछि हामीले के गर्ने? बोल्दै गर्दा हामीले उभिएका छौँ, बोलिसकेपछि हामी बसेका हौँ।
बोलिसके।
पोहोर यहीँ भन्नुभयो होइन, प्रश्न तेर्सिना साथ कुनै पनि माननीय मन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने आफैले बनाएको होइन त्यत्रो मानक। आज कुन नैतिकतामा चाहिँ रोस्टरमा उभिएर अरूलाई उपदेश फेरि दोहोऱ्याउँदै हुनुहुन्थ्यो? घुस कसरी बाँडिन्थ्यो भन्ने सफ्टवेयरको समेत चाहिँ न्युज आइसकेको छ होइन।